अहिले वर गए पर जानु न।
जन्तीलाई पनि आमा भ्याउनु त।
बाहिर।
यो कारमा हालौँ है।
अहिलेसम्म एक्लै बाँचियो साथी भाइको जन्ती भई नाचियो मकुर मकुर। देवी थानका परिवार मकुर मकुर यसपालि त मेरो नि बिहे गर्ने सुर। एक्लै बाँचियो।
ल्याएको थियो। उमेर त कम, अब उमेर त अब ओभर एज थियो भनेपछि यहाँ सर्टिफिकेट अब त्यतिखेर नाइट थिएन कि त्यही सर्टिफिकेटको आधारले गयो भर्ती है। यहाँ त त्यही सर्टिफिकेटको भएर सर हुनुहुन्थ्यो, अनि सर्टिफिकेट गराउनु त्यही हिसाबले अनि उहाँले सर्टिफिकेट त्यहाँ तिमी भर्ती आएको गर्नुपर्छ, तिमी मिलाउनु पऱ्यो भन्छ।
आफूले ल्याइदियो भने त
त्यहाँबाट एक साल बढी गराएर सर्टिफिकेट निकाल्नु दिनुभयो, घटाएर त्यही सर्टिफिकेटको आधारले त भर्ती भयो।
घटिरहेको। पहिला त हाम्रो कतिजना केटाकेटीलाई उमेर घटाइदिएर गयो आइसक्यो। आधार लेख्यो भने त त्यस्तो कम्प्युटर सिस्टम त्यस्तो थिएन भने मेटेर ल्याइदियो हुन्थ्यो
त्यतिखेर केयर पनि त गर्दैन थियो पहिला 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 त्यतिखेर कि अब कति चाहिँ 3-4 वर्ष अरू त केयरै गर्दैन थियो, अरू सर्टिफिकेटको आधारमा भए हुन्थ्यो कि।
है। केयर नै गर्दैन।
के त
मसित भर्ती सबै धेरै जसो त अनपढै थिए। त्यो 5 क्लास सर्टिफिकेट लिएको मेरो लेख्न आउन्न, त्यही कारण भर्ती।
75 फिटबाट बढी टाइट गरेको, 75 फिटमा बढी टाइट गरेको सर्टिफिकेट।
हजुर,
कम्प्युटर सिस्टम हुन थाल्यो, जन्म दर्ता खोल्न थाल्यो, त्यसले गर्दाखेरि त्यो भयो।
धेरै फरक पऱ्यो। अब एसएलसी बिनाको अब एसएलसी सर्टिफिकेट हुनै पर्यो अनिवार्य। त्यही अहिले अब फेरि बन्द गरेको थियो, अहिले खोल्नु एक साल भर्ती खोल्यो नि
गर्छ
के त्यसो उहाँ हुनुहुन्छ।
बदला
12 पास लिन्छ कि क्या
होइन,
एसएलसी।
12 पास गरेको 22 वर्ष लग्यो साथी, किन भन्दा उसलाई त अब इन्टरभ्यूमा
बाबा।
17 वर्षमा त गर्न थाल्यो केटाकेटीले।
गर्नु
17 भन्दा 14 वर्ष नपुगेको
के त?
दिनुपर्छ होला।
म पनि दिन्छु।
नाना पर्छ र।
चाँडै 17, 18, 18मा ब्याचलर लिइसकेको थियो। 18, 20, 21 लाग्दा ठ्याक्कै भइहाल्छ।
एकै ब्याचलर क्लियर गर्छ।
ब्याचलर र लास्टको सुगर ब्याग लागेको पछि दबाई ल्याउनु, तिमी क्लियर गर भनेर त्यो पनि क्लियर भयो।
21 वर्ष त बिए पास गर्छ, 2 वर्ष थियो 12 वर्ष पनि पास गर्ने भयो।
नमस्कार।
उसले त्यति अब पढालेखा मान्छे नभए उहाँ पनि काम छैन जस्तो अनपढ कामै
कम्प्युटरमा जाने कि उनीहरूलाई लिनु खोज्नु।
वन्दना।
ए भिडियो गर्नु तपाईँले?
ए
ए
जा जा टिका लगाइदियो।
मम्मी होइन, मम्मीलाई बोलाउनु
खोइ मम्मी
काटिन्छ नि।
टिका लाउने बेला फेरि कहाँ आउँछ फेरि?
लो आउनु
छिटो बोला के यही भन।
यहाँ अन्टुमा लगाइदिइसक्नु
मोर उता भन्नु।
आएको छैन नि, फोन आलो अरे
कता गयो मम्मी? लगाइदियो
कसले?
लाइटमा टिकट हुन्छ र।
सबैले एकचोटि।
सीमा खै त सीमा।
ए ठाउँ पनि
माछा हालिन्छ हो।
पुरै माछा माछा लाग्यो।
हजुर भन्नु।
उता टोली छ एउटा।
त्यसलाई ऊ आफै पर्छ, पार्नै पर्दैन। यसो पर्दैन त्यो माछा त एकफेर एकदम आफै उद्रिन्छ, माछा चलाउनै पर्दैन। त्यो छोडिदिने माछा आफै माथि आयो, बल्ल चलाउने, बल्ल चलाउने।
थोरै भुट्टा हालिदिनु त, माथि त 5-6 जना टोली।
आफू भित्र हो?
होइन होइन, भित्र अध्यक्ष टोलीलाई, पालिका अध्यक्ष टोलीलाई, सागर सारीको पालिका अध्यक्ष।
आफ्नै स्टाफलाई।
घर सही दुईजना एकैचोटि आयो, आनन्द भयो। लास्टमा त
मैले फेरि आफू खेत लगाएको कि। त्यहाँ पनि एउटा टोली छ कि फेरि। त्यसो छ नि, यो बुझाएर आउँछु।
ल तिमीलाई भाइरल बनाइदिनु पर्ला।
बल्ल त खाने त्यसरी कहाँ हम त बार्नु त भयो। टाढो अड्केर अहिले यहाँ तान मिल्ला फेरि तिनै कारिगरलाई हो र होइन। यसरी हो, सट्टै एउटा साइडको निकाल्ने, अर्को साइडको सट्टै यसलाई फालेर ठप्प खाने हो, त्यसरी हो। तपाईँले गल्ती खान आइछ। खोल्दाखेरि पनि यसरी हो, त्यसो त्यसरी होइन, यस्तो यसरी यसरी खोल्नुपर्छ कि सट्टै।
ल ल हुन्छ घर आउनु।
आयो दाइ। धेरै खाने।
हाम्रो गाउँको झिल्के नयाँ हो।
गीतै अलिक स्लो मोसन भइदियो क्या है। के झ्याउ लाग्दो आवाज चाहिँ त्यो भाइले सानो ठुलो गराउनु भनौँ न।